जेनजी आन्दोलनका क्रममा देशभरका 97वटा सरकारी वकिल कार्यालय मध्ये 25 कार्यालयमा आगजनी, तोडफोड र लुटपाट भएका छन्। महान्यायाधिवक्ता कार्यालय, सर्वोच्च अदालत सहित उच्च र जिल्ला अदालतमा समेत आगजनी हुँदा मिसिल तथा अभिलेख ध्वस्त भएका छन्। कार्यालयमा रहेका सबै कम्प्युटरका हार्ड डिस्क समेत चोरी भएका छन्। यस्तै आगलागी, तोडफोड र लुटपाट भएको जिल्ला अदालत काठमाडौँको काम कारबाही दशैं बिदा अघि गर्न नसकिने अवस्था छ।
यो काठमाडौँ जिल्ला अदालतमा आगजनी, लुटपाट लगायतका घटनाहरू भएको थियो भने यहाँका सम्पूर्ण जुन चाहिँ महत्त्वपूर्ण कागजातहरू पनि आगजनी, आगलागी गराइएको अवस्था थियो। इजलास कक्ष नम्बर 1 मा आइपुगेका छौँ हामी र इजलास नम्बर यो कक्षमा रहेको यो जुन चाहिँ मेन कक्ष रहेको थियो, यहाँ चाहिँ जहाँ चाहिँ यहाँ स्टेज रहेको थियो, यहाँ चाहिँ इजलासमा न्यायाधीशहरू बसेर यो चाहिँ छलफल हुन्थ्यो, यहाँको सुनवाई हुने कार्यकक्षमा रहिरहँदाखेरि यहाँ चाहिँ अहिले कुनै पनि नभएको अवस्था छ भने जहाँ चाहिँ यो भित्र रहेको यो स्थानमा यो जुन चाहिँ न्यायाधीश कक्ष रहेको थियो यहाँ पनि सम्पूर्ण रूपमा तोडफोड र लुटपाट भएको अवस्था छ।
यो तलभन्दा तल यो ग्राउन्ड, यो चाहिँ ग्राउन्ड फ्लोर भयो, जहाँ चाहिँ हाम्रो यो प्रशासनिक चाहिँ कोठाहरू होइन, यो प्रशासनिक कोठाहरू भए। त्यसै गरी अब हाम्रो अभियोग र फिराद शाखा यहाँ थियो, जहाँ मुद्दाको सुरुवात हुन्थे। त्यसै गरी हाम्रो यो लेखा शाखा होइन, अब तहसिल फैसला जति पनि कार्यान्वयन हुने तहसिल शाखाहरू, त्यसमा चाहिँ आगजनी भएन, तर तोडफोड र हाम्रो केही त्यहाँको सामानहरू चाहिँ त्यहाँ छैनन्। अब ती लुटपाट नै भयो होलान् भन्ने अनुमान छ हामीलाई होइन। अब योभन्दा तलपट्टि जहाँ अहिले यता भर्याङबाट तल जाने ठाउँ छ, त्यहाँ चाहिँ अब यो सबै मिसिलहरू काम सम्पन्न भएका मिसिलहरू त्यहाँ गएर बस्थे, स्टोर हुन्थे। त्यो मिसिलहरूमा चाहिँ सम्पूर्ण क्षति छ, त्यहाँ केही पनि छैन। त्यहाँ तपाईँको दराजहरू अलि सुरक्षित र अलि सजिलो हुने तरिकाका चाहिँ उहरू थिए, मिसिनहरू थिए होइन, दराजहरू थिए, ती पनि सबै नष्ट भएको छ। जहाँ क्षति भएको छ उहाँहरूले हिजोसम्म पनि आएर सबै गर्नुभएको छ। सम्भवतः आज हामीलाई प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन आउँदैछ। अब यो भवनलाई रेट्रोफिटिङ गरेर चलाउन मिल्छ अथवा यसको वैकल्पिक अरू कुनै उपाय गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो प्रारम्भिक प्रतिवेदन आएपछि मात्र थाहा हुन्छ। तथापि अब त्यस्तो दसैँको भोलिपल्ट हामी अदालतले दिन सक्ने हामी नियमित सेवा चाहिँ कम्तीमा न्यूनतम आंशिक सेवा चाहिँ हामी प्रवाह गर्ने गरेर हामी लागि परिरहेका छौँ।
भदौ 24 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि अदालतहरू समेत निशानामा परे। आन्दोलनकारीको अराजक भिडले सर्वोच्च अदालत, विशेष अदालत र जिल्ला अदालतमा आगजनी गरे। महान्यायाधिवक्ता कार्यालय सहित 25 सरकारी वकिलको कार्यालयमा आक्रमण भएका छन्। महान्यायाधिवक्ताको कार्यालयमा रहेका 70वटा कम्प्युटरका हार्ड डिस्क नै चोरी भएका छन्। जेनजी आन्दोलनपछि सरकारी वकिल कार्यालयको अवस्था। देशभरका 25 सरकारी वकिल कार्यालयमा आगजनी, तोडफोड, चोरी, लुटपाट। 9वटा कार्यालय पूर्ण रूपमा क्षति, 16वटामा आंशिक क्षति। महान्यायाधिवक्ता कार्यालयका 70वटा कम्प्युटरका हार्ड डिस्क चोरी, 16वटा जिल्ला अदालत कार्यालयमा आगजनी तथा तोडफोड, 8वटा उच्च अदालत कार्यालयमा आगजनी तथा तोडफोड, सवारी साधनमा आगजनी, तथ्याङ्क संकलन गरिँदै। जेनजी आन्दोलनपछि न्यायालयको अवस्था। 23वटा अदालतमा आगजनी, तोडफोड र लुटपाट, 14वटा जिल्ला अदालतमा क्षति, 91वटा गाडी आगलागीबाट पूर्ण क्षति, सर्वोच्च अदालतका 700 थान कम्प्युटर आगजनीबाट ध्वस्त, काठमाडौँ जिल्ला अदालतका मिसेल डाटा र स्टोर पूर्ण रूपमा क्षति। आगजनी र तोडफोडबाट सर्वोच्च अदालतमा गत भदौ 22 गते 24,234 मुद्दा मध्ये 3,400 मुद्दाका फाइल फेला परेको छ भने अरू खोजी कार्य जारी रहेको सर्वोच्च अदालतले जनाएको छ। यस्तै क्षतिग्रस्त सर्वोच्च अदालत लगायत जिल्ला अदालत र विशेष अदालतबाट पाल टाँगेर बन्दी प्रत्यक्षीकरण तथा केहीबाट तारिक लिने सेवा समेत सुचारू भए पनि अन्य कार्य भने दशैं बिदापछि मात्र सञ्चालन हुने सम्भावना रहेको छ। यो चाहिँ हामी अर्को इजलास कक्षमा आइपुगेका छौँ र यो अर्को इजलास यो आगलागी नभएको अवस्था छ। यद्यपि यहाँ पनि तोडफोड र लुटपाटहरू भएको छ। भोलिको दिनमा सेवाग्राहीको काम, अदालतको काम, यो काठमाडौँ जिल्ला अदालतको काम चाहिँ दसैँ पछाडि हुन सक्ने सम्भावना, अर्को संरचनाबाट गर्न सक्ने सम्भावना पनि रहेको भनेर यहाँका कर्मचारीहरूले हामीलाई बताउनु भएको छ। आगजनी नगरिएको इजलासहरू भने अहिले चाहिँ यहाँ चाहिँ आगजनी नभए पनि तोडफोड र लुटपाट भएको अवस्था छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, काठमाडौँ जिल्ला अदालत, काठमाडौँ।